हेलो नमस्ते सम्पूर्णमा, यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। फेरि पनि शिक्षक सेवा आयोग मावि, निमावि र प्रावि तिनै तहको लागि प्रथम पत्र सेट प्रस्तुत गर्ने क्रममा सेट चारवटा प्रस्तुत गरिसकेको छु भने आजको बसाइमा चाहिँ म सेट 5लाई प्रस्तुत गर्न गइरहेको छु। कृपया तयारी अवस्थामा रहनुहोला। ओके, वस्तुगत बहुत्तर सेट 5 रहेको छ। प्रश्न नम्बर 1, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? अप्सनहरू, अप्सन ए 360 दिन 5 घन्टा 57 मिनेट, अप्सन बी 364 दिन 5 घन्टा 57 मिनेट, अप्सन सी 365 दिन 5 घन्टा 57 मिनेट र अप्सन डी 366 दिन 5 घन्टा 57 मिनेट। यस प्रश्नहरूको सही एन्सर तपाईहरुले पनि कपीमा क्वेसन र एन्सर की टकटक लेख्दै जानुहोला। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन नम्बर सी 365 दिन 5 घन्टा 57 मिनेट, जसलाई चाहिँ एक वर्ष भनिन्छ। सरी, के हुन्छ? प्रश्न नम्बर 2, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भागमा अति नै तातो हुने गर्दछ? Option A Tibetan plateau, option B Deccan plateau, option C केन्द्रीय उच्चभूमि र अप्सन डी छोटा नागपुर प्लेटु। यसको सही एन्सर रहेको छ option number A Tibetan plateau. प्रश्न नम्बर 3 मा जाउँ। नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? Option A Bhabar Pradesh, option B Dun Pradesh, option C Terai Pradesh र अप्सन डी चुरे भाबर प्रदेश। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी दुन प्रदेश। प्रश्न नम्बर 4, यसलाई अलिक तल गरौँ एकैचोटि एकै ठाउँमा। प्रश्न नम्बर 4, नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? अप्सन ए धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपना, अप्सन बी प्राकृतिक स्रोतमा विविधता, अप्सन सी वन जङ्गलको स्थितिमा विभिन्नता फरकता भिन्नता र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 5, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनाहीनताको पराकाष्ठा वा क्रूर प्रथा भन्ने गरिन्छ? अप्सन ए दाइजो प्रथा, अप्सन बी सती प्रथा, अप्सन सी कमैया प्रथा र अप्सन डी देउकी प्रथा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी सती प्रथा। प्रश्न नम्बर 6, कोभिडको बावजुद पनि आर्थिक वर्ष 2077-78 मा अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो? अप्सन ए स्वास्थ्य तथा जनसङ्ख्या, अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि, अप्सन सी विप्रेषण आप्रवाहन क्षेत्र र अप्सन डी उद्योग क्षेत्र। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी विप्रेषण आप्रवाहन क्षेत्र। प्रश्न नम्बर 7, यसलाई तल गरौँ। प्रश्न नम्बर 7, नेपालमा आर्थिक वर्ष 2078-79 को बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो? अप्सन ए पर्यटन क्षेत्र, अप्सन बी कृषि क्षेत्र, अप्सन सी कृषि तथा पशुपालन र अप्सन डी भौतिक पूर्वाधार तथा यातायात। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी कृषि क्षेत्र।
प्रश्न नम्बर 8, जैविक विविधता बायोलोजिकल डाइभर्सिटी भन्नाले के बुझिन्छ? अप्सन ए प्रजातीय विविधता स्पेसियस डाइभर्सिटी, अप्सन बी भौगोलिक विविधता जियोग्राफिकल डाइभर्सिटी, अप्सन सी सांस्कृतिक विविधता कल्चरल डाइभर्सिटी र अप्सन डी माथिका सबै अल अफ the above. यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए प्रजातीय विविधता, जैविक विविधता भनेको चाहिँ। प्रश्न नम्बर 9, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन? युएनओको मुख्य अङ्ग कुन होइन? अप्सन ए अन्तर्राष्ट्रिय न्यायालय, International Court of Justice, Court for Justice हुनुपर्थ्यो यहाँनिर। अप्सन बी आर्थिक तथा सामाजिक परिषद, Economic and Social Council, option C secretariats र अप्सन डी अन्तर्राष्ट्रिय मुद्रा कोष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ युएनओको अङ्ग होइन। प्रश्न नम्बर 10, नेपालको प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस् भनिएको छ। यहाँ अप्सनहरू छ। अप्सन एमा भीमसेन थापा, फतेजङ शाह, मातबर सिंह र जङ्गबहादुर। अप्सन बीमा भीमसेन थापा, फतेजङ शाह, जङ्गबहादुर, मातबर सिंह। अप्सन सी भीमसेन थापा, मातबर सिंह, फतेजङ शाह र जङ्गबहादुर। र अप्सन डीमा फतेजङ शाह, भीमसेन शाह, मातबर सिंह र जङ्गबहादुर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, अघिदेखि पछिको क्रम मिलाउनु भनेको यो भीमसेन थापा पछाडिको मातबर सिंह, त्यस पछाडि फतेजङ शाह र जङ्गबहादुर। प्रश्न नम्बर 11, जेनिथ शब्दको समानार्थी शब्द कुन हो? यो भनेको जेनिथको सिनोनिम कुन हो भनेको। Option A middle, option B under, option C pinnacle र अप्सन डी एक्रोस। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी पिनाकल। प्रश्न नम्बर 12, कुनै काम पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्छन्। पी एक्लैले सो काम 27 दिनमा पुरा गर्न सक्दछ भने क्यू एक्लैले सो काम पुरा गर्न कति दिन लाग्छ? यो चाहिँ आइक्यूसँग सम्बन्धित भन्दा पनि भयो। यो विशेष गरेर कक्षा 8, 9, 10 को किताबमा हुन्छ, ऐकिक नियममा गणितमा। पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्ने काम पी एक्लैले 27 दिन लगाउँछ भने क्यू एक्लैले कति दिनमा सक्न सक्छ? अप्सनहरू ए 54 दिन, अप्सन बी 45 दिन, अप्सन सी 36 दिन र अप्सन डी 9 दिन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 54 दिन। यो कसरी भन्ने सन्दर्भमा तपाईहरुलाई जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, यसको बारेमा म छुट्टै भिडियो बनाउँछु। प्रश्न नम्बर 13, निम्नलिखित विकल्पहरूमध्ये तीनवटा विकल्पहरूमा भएका शब्दहरूमा कुनै न कुनै रूपमा केही समानता छन्, समान विशेषताहरू, तर एक विकल्प चाहिँ अन्यभन्दा फरक छ, त्यो कुन हो? Option A cost, option B hint, option C not र अप्सन डी पार्ट। यो चारवटा मध्ये एउटा चाहिँ अलग खालको, यो आइक्यूसँग सम्बन्धित हो। यसको सही एन्सर रहेको छ नट. यो पनि कसरी भन्ने सन्दर्भमा छुट्टै भिडियोमा बनाउनेछु। प्रश्न नम्बर 14, the purpose of using ICTs in education is to, आइसिटीबाट छ क्वेसन।
एजुकेसनमा, शिक्षामा चाहिँ आइसिटी प्रयोग गर्नुको कारण अथवा उद्देश्य। Option A attract students, option C optimize learning outcomes, option B make teaching learning interesting र option D all of the above. यसको सही एन्सर हुन्छ option number D all of the above. स्टुडेन्टलाई attract पनि गर्न सकिन्छ, लर्निङ आउटकम अप्टिमाइज, यी कुराहरू भए। प्रश्न number 15, which of the following is considered as the brain of the computer system? कम्प्युटरको दिमाग भनेर कुनलाई भनिन्छ? Option A memory, option B ALU arithmetic logic unit, option C control unit, option D CPU central processing unit. So यसको सही एन्सर रहेको छ option number D CPU. Brain heart पनि भन्छ सिपियुलाई। Question number 16, massive open online courses are a recent and widely researched development in dash. Option A teacher education, option B distance education, option C secondary education र option D higher education. Massive open online courses. So the correct option for this question option number B distance education. प्रश्न नम्बर 17, which of the following software helps to detect computer viruses and avoid them? Option A adware, option B malware, option C antivirus and option D spyware. So the correct option for this question option number C antivirus. भाइरसलाई डिटेक्ट गर्ने, हटाउने भन्नु खोजेको कुनले गर्छ भन्दा एन्टिभाइरसले। यसलाई तल गरौँ। प्रश्न नम्बर 18, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? अप्सन ए आधारभूत शिक्षा, अप्सन बी पूर्व प्राथमिक शिक्षा, अप्सन सी प्रारम्भिक बाल शिक्षा, अप्सन डी प्राथमिक शिक्षा। यसको पनि एन्सर रहेको छ अप्सन नम्बर सी प्रारम्भिक बाल शिक्षा। प्रश्न नम्बर 19, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन कुरा पर्दैन? अप्सन ए शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, अप्सन बी अध्यापन अनुमति पत्र प्रदान गर्ने, अप्सन सी शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने र अप्सन डी माथिका सबै पर्दैन भन्ने कुरो भयो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी अध्यापन अनुमति पत्र प्रदान गर्ने। अध्यापन अनुमति पत्र प्रदान गर्ने काम भनेको चाहिँ इकाइले गर्छ, शिक्षा विकास तथा समन्वय इकाइले। प्रश्न नम्बर 20, प्राथमिक शिक्षासँग सम्बन्धित समूह 1 मा दिएका कार्यहरू र समूह 2 मा दिएका मितिको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 मा छ प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा, 2 मा प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन, 3 मा झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात, 4 मा कक्षा 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात। समूह 2 मा छ अमा विक्रम सम्वत 2020, आ विक्रम सम्वत 2031, ई विक्रम सम्वत 2044 र ईमा विक्रम सम्वत 2016। अब यसको अप्सनहरू हेरौँ, यति गर्दाखेरि देखिन्छ। अप्सन ए 1 को आ, 2 को ई, 3 को अ र 4 को ई। अप्सन बी 1 को ई, 2 को अ, 3 को आ र 4 को ई। अप्सन सी 1 को ई, 2 को अ, 3 को ई, 4 को आ।
अप्सन डी 1 को आ, 2 को इ, 3 को अ र 4 को इ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 1 को आ, 2 को इ, 3 को अ र 4 को इ। भनेको मतलब प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा भनेको चाहिँ विक्रमसम्म 2031 सालमा भयो। प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन विक्रमसम्म 2016मै भएको थियो। झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात विक्रमसम्म 2020 र कक्षा 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात विक्रमसम्म 2044। So the correct answer for this question option number D. प्रश्न नम्बर 21, सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो? अप्सन ए जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, अप्सन बी जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, अप्सन सी मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त र अप्सन डी मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त। सो यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 22, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ। यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी समतलीय स्थानान्तरण र अप्सन डी लम्बीय स्थानान्तरण। यो त सजिलो क्वेसन छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सकारात्मक स्थानान्तरण। एक सिकाइले अर्को सिकाइमा सहजता दिनु भनेको सकारात्मक भयो, असहजता दिनु नकारात्मक र कि कुनै प्रभाव नपार्नु भनेको चाहिँ जिरो। प्रश्न नम्बर 23, शिक्षक निर्देशिकाको कामको सम्बन्धमा तलको कुन भनाइ चाहिँ उपयुक्त छ? अप्सन ए शिक्षण सिकाइको समग्र योजना हो, अप्सन बी शिक्षण सिकाइको कार्ययोजना हो, अप्सन सी शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो र अप्सन डी शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी शिक्षक निर्देशिका चाहिँ शैक्षणिक योजना कार्यान्वयनको सहयोगी पुस्तिका हो। प्रश्न नम्बर 24, एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउँदा, क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी प्रयोगात्मक विधि र अप्सन डी अन्वेषण विधि। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए आगमन विधि, इन्डक्टिभ मेथड। उदाहरण दिँदै सूत्र सिकाउनु चाहिँ, सूत्रबाट उदाहरणतिर जानु चाहिँ निगमन विधि। प्रश्न नम्बर 25, शैक्षणिक सङ्गठनका किसिमहरू र तिनका विशेषताहरूको आधारमा सही जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस् भने। एकमा छ कक्षा शिक्षण, दुईमा छ बहुकक्षा शिक्षण, तिनमा छ विषय शिक्षण र उतापट्टि छ अमा विषयगत दक्षताको उपयोग हुने, आमा कार्यतालिकामा लचिलोपन अपनाउन सकिने र इमा स्रोत र साधनको उच्चतम परिचालन। अब यसको अप्सनहरू हेरौँ। एमा छ 1 को अ, 2 को आ, 3 को इ, बीमा छ 1 को आ, 2 को इ, 3 को अ, सीमा छ 1 को आ, 2 को अ, 3 को इ र डीमा छ 1 को अ, 2 को इ र 3 को आ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। यानि कि कक्षा शिक्षण भनेको कार्यतालिकामा लचिलोपन अपनाउन सकिन्छ। बहुकक्षा शिक्षण भनेको स्रोत र साधनको उच्चतम परिचालन गरिनुपर्दछ। विषय शिक्षणमा चाहिँ विषयगत दक्षताको उपयोग हुन सक्छ। प्रश्न नम्बर 26, आकाशगङ्गा ग्यालेक्सीलाई चीनमा के नामबाट पनि चिन्ने गरिन्छ? अप्सन ए हिराको नदी, अप्सन बी सुनको नदी, अप्सन सी शीत नदी र अप्सन डी चाँदीको नदी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी चाँदीको नदी। प्रश्न नम्बर 27, उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? अप्सन ए एटलान्टिक ओसियन, यहाँ इङ्ग्लिसमा दिएको रहेछ, नेपालीमा लेखेको भए पनि। Option B Arctic Ocean, option C Indian Ocean, यहाँ चाहिँ फेरि हिन्दी लेखिएछ, अप्सन डी अन्टार्क्टिक ओसियन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए एटलान्टिक महासागर, उत्तर अमेरिका र अफ्रिकाको बिचमा रहेको। प्रश्न नम्बर 28 मा जाउँ अब। प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव कुन हो? अप्सन ए पानी महोत्सव, अप्सन बी माटो महोत्सव, अप्सन सी कृषि महोत्सव र अप्सन डी वन महोत्सव। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी कृषि महोत्सव। प्रश्न नम्बर 29, कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन, भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? Option A Jayasthiti Malla, option B Jayaprakash Malla, option C Ratna Malla र अप्सन डी यक्ष मल्ल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी यक्ष मल्ल। यो सामान्य ज्ञानको प्रश्नहरू हो। प्रश्न नम्बर 30, पृथ्वीनारायण शाहकी आमा कौशल्यावती कुन राज्यकी राजकुमारी थिइन्? Option A Palpa, option B Syangja, option C Kaski र अप्सन डी तनहुँ। यसको सही एन्सर रहेको छ पाल्पा। पृथ्वीनारायण शाहकी आमा चाहिँ पाल्पा राज्यको राजकुमारी थिइन्। अरे भनौँ, अब यसलाई तल झार्नुपर्ने रहेछ। प्रश्न नम्बर 31, नेपालको चालु 15औं योजना विक्रमसम्म 2021 सम्म नेपालको प्रति व्यक्ति आय कति हुने प्रक्षेपण गरिएको थियो? यहाँ छ भन्दा पनि थियो भन्नु पर्यो। अब अप्सन ए 10,047 अमेरिकी डलर, अप्सन बी 11,500 अमेरिकी डलर, अप्सन सी 13,447 अमेरिकी डलर र अप्सन डी 12,100 अमेरिकी डलर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 12,100 अमेरिकी डलर। यो प्रक्षेपण मात्रै गरिएको हो। प्रश्न नम्बर 32, नेपालमा विज्ञान प्रविधि तथा अन्वेषण साइन्स टेक्नोलोजी एन्ड इनोभेसन सम्बन्धी नीति कहिलेदेखि लागू भएको हो? अप्सन ए सन् 1915, अप्सन बी सन् 1917, अप्सन सी सन् 1919 र अप्सन डी सन् 1921। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी सन् 1919। प्रश्न नम्बर 33, तलका मध्ये कुन देशले एसियाली विकास बैङ्कमा सबभन्दा बढी पुँजी लगाएको छ? Option A Bharat, option B Japan, option C Thailand र अप्सन डी चीन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी जापान। एसियाली विकास बैङ्कमा एडिबीमा चाहिँ सबभन्दा बढी पुँजी लगाउने देश जापान। प्रश्न नम्बर 34, सूर्य अवलोकन गर्न कुन यन्त्रको प्रयोग गर्ने गरिन्छ अथवा सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्रको नाम कुन हो? Option A telescope, option B helioscope, option C heliography र अप्सन डी टेलिग्राफी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी हेलिस्कोप। सूर्यलाई हेर्न प्रयोग गर्ने यन्त्रलाई हेलिस्कोप भनिन्छ। योभन्दा अगाडिको भिडियोमा मैले बनाएको छु यो। यसलाई तल जानुपर्ने रहेछ। प्रश्न नम्बर 35, दिगो विकास लक्ष्य SDG 4 चौथोले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? यहाँनिर अनि भनाइहरू दिएको छ। अप्सन कमा समावेशी तथा समतामूलक गुणात्मक शिक्षा, खमा जीवन पर्यन्त उपयोगी शिक्षा, गमा शिक्षालाई मानव विकासको आधार बनाउने र घमा शिक्षाको पहुँच योग्यता अनुसार हुने। उपयुक्त विकल्पहरूमध्ये सही विकल्प कुन हो? अप्सन ए क र ख मात्र ठिक, अप्सन बी क र ग मात्र ठिक, अप्सन सी क ख र ग मात्र ठिक र अप्सन डी क ख ग र घ सबै ठिक भनाइ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी क ख ग मात्र ठिक। मतलब यहाँ सारेर पनि हेरौँ। दिगो विकास लक्ष्य चौथोले चाहिँ आफ्नो ध्यान केन्द्रित गरेको समावेशी तथा समतामूलक गुणात्मक शिक्षा, जीवन पर्यन्त उपयोगी शिक्षा, शिक्षालाई मानव विकासको आधार बनाउने, यतिमा मात्रै दिएको थियो जोड चाहिँ। प्रश्न नम्बर 36, तल PQRS मा दिएका शब्द समूहलाई मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्प छान्नुहोस्। P biodiversity and change in climate pattern thus, Q man through his tools, R leading to environmental degradation, S has caused depletion of. Option A PORES, option B QSPR, option C PQRES, option D RPSQ। यो आइक्यूसँग सम्बन्धित हो तर इङ्ग्लिसमा दिएको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी। भनेको मतलब क्यू भनेको म्यान थ्रुज his tools अनि continue has caused depletion of biodiversity and change in climate pattern thus leading to environmental degradation. प्रश्न नम्बर 37, तलका मध्ये कुन फ्र्याक्सन 3/4 भन्दा बढी र 5/6 भन्दा कम छ? अप्सन ए 1 मुनि 2, अप्सन बी 2 मुनि 3, अप्सन सी 9 मुनि 10 र अप्सन डी 4 मुनि 5। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 3 मुनि 4 भन्दा बढी र 5 मुनि 6 भन्दा कम। एन्सर आउने भनेको 4 मुनि 5 आउँछ। यो क्यालकुलेटरमा हानेर हेर्नुभयो भने थाहा हुन्छ। प्रश्न नम्बर 38, ए र बी बीच नाफा रु 960लाई 1 मुनि 3:1 मुनि 2 को अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ? जसको बढी भए पनि एउटाको घटी हुन्छ, एउटाको बढी हुन्छ। त्यो बढीबाट घटी घटाउँदा चाहिँ तिनीहरूको नाफा बिचको फरक कति हुन्छ, एन्सर कति आउँछ भन्नु खोजेको। अप्सन ए रु 192, अप्सन बी रु 172, अप्सन सी 160 र अप्सन डी 240। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। यो अनुपात र समान अनुपात भन्ने च्याप्टरबाट रहेको छ। यो कक्षा 8 मै पनि हुन्छ, धेरै कक्षामा पढेको हुनु पर्दैन। यत्तिको क्वेसन मिलाउनलाई कसरी भन्ने कुरो भयो भने कमेन्ट गर्नुहोला। प्रश्न number 39, which of the following activities does not come under cyber crime? Option A viewing other Facebook profile without their consent, option B sending threatening emails, option C stealing personal information, option D Sending fraudulent email message. यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। यो सजिलो क्वेसन छ, आइसिटीको क्वेसन हो। प्रश्न number 40, educational software includes option A tutorial programs, option B mathematical programs, option C simulation programs र option D all of the above. So यसको एन्सर हुन्छ अल अफ the above. यो सबै एजुकेसनल सफ्टवेयरमै पर्छ। प्रश्न नम्बर 41, अब 10वटा मात्रै प्रश्नहरू रह्यो। Which of the following is a learning management system? Option A Microsoft Word, option B Microsoft Team, option C Adobe Acrobat, option D Moodle. So यसको एन्सर हुन्छ option number B Microsoft Team learning management system. प्रश्न नम्बर 42, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र तलको कुन विषय चाहिँ पर्छ? अप्सन ए वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता। अप्सन बी भूमि व्यवस्थापन, जग्गाको अभिलेख। अप्सन सी खानी अन्वेषण र व्यवस्थापन। अप्सन डी हात हतियार, खरखजना, कल कारखाना तथा उत्पादन सम्बन्धी। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए नै। यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्ने कुराहरू, वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जलहरू। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी साक्षरोत्तर शिक्षा, अप्सन सी दूर शिक्षा र अप्सन डी माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी साक्षरोत्तर शिक्षा। दूर शिक्षा, विशेष शिक्षा भनेको औपचारिक अन्तर्गत नै पर्दछ, यसलाई तल गर्नुपर्ने रहेछ। प्रश्न नम्बर 44, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल तथा भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था छ? अप्सन ए प्रदेश सरकार, अप्सन बी स्थानीय सरकार, अप्सन सी नेपाल सरकार र अप्सन डी प्रदेश सरकारको परामर्शमा नेपाल सरकार। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी नेपाल सरकारले गर्ने काम हो यो। प्रश्न नम्बर 45, उत्तर बाल्यावस्थाको केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? अप्सन ए विद्यालयको नियम निर्देशन र नियन्त्रण, अप्सन बी आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार, अप्सन सी अभिभावक बाबुआमाको व्यवहार र अप्सन डी समाजको मूल्य मान्यता र संस्कृति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी ग्याङ उमेर हो उत्तल बाल्य अवस्था भनेको, आफ्नै उमेर समूह बनाएको भाषा, फेसन, व्यवहार। प्रश्न नम्बर 46, व्यवहारवादी सिकाइ सिद्धान्त बिहेभियरिस्ट थ्योरी अफ लर्निङले सिकाइ हुन कुन कुरालाई बढी महत्त्व दिन्छ? अप्सन ए सिकाइ र उसको संज्ञान, अप्सन बी सिकारुमा सम्बलन र प्रतिक्रियाको व्यवस्थापन, अप्सन सी सिकारुको कार्य र रुचि र अप्सन डी शिक्षकको प्रस्तुति र सिकारु सक्रियता। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार चाहिँ सिकाइ हुनको लागि सिकारुमा सम्बलन हुनुपर्यो र प्रतिक्रियाको व्यवस्थापन हुनुपर्यो। यसलाई तल जानुपर्ने रहेछ। प्रश्न नम्बर 47, तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? अप्सन ए विद्यार्थीको उपलब्धि स्तर, अप्सन बी शिक्षकको कार्य सम्पादन स्तर, अप्सन सी पठन पाठनमा उपयोग गरिएको समय र अप्सन डी पाठ्यपुस्तकको स्तर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी पाठ्यपुस्तकको स्तर चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन। प्रश्न नम्बर 48, कक्षाकोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नाको प्रमुख कारण कुन हो? अप्सन ए कम मूल्यमा उपलब्ध हुने, अप्सन बी विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, अप्सन सी सिकाइ व्यवहारिक हुने र अप्सन डी माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 49, एकपटक लिइएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त अङ्क समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन ड्यास भएको मानिन्छ अथवा त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधनलाई के भनिन्छ? अप्सन ए वैध, अप्सन बी विश्वसनीय, अप्सन सी व्यापक र अप्सन डी वस्तुनिष्ठ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी विश्वसनीय। प्रश्न नम्बर 50, आजको लागि अन्तिम प्रश्न। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूह परिचालन गर्नु भन्ने सक्षमता तलका मध्ये कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन बी बालबालिकाका तथा सिकारु सम्बन्धी ज्ञान, अप्सन बी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान र अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। हस् त आजको लागि यति नै, बाँकी अर्को सेटमा गर्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।